आगामी आर्थिक वर्षको लागि माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटको सम्बन्धमा परिसंघले औपचारिक धारणा सार्वजनिक गरिसकेको छ। नेपाल उद्योग परिसंघले सार्वजनिक बजेट सन्तुलित खालको आएको तर विद्यमान चुनौतीपूर्ण अर्थतन्त्रलाई चलायमान बनाउन नसक्ने हो कि भन्ने महसुस भइरहेको छ।
खोइ त्यो राजेश कुमार अग्रवाल हो कि अग्रवाल सुवर्ण? त्यहाँ हेर, त्यो मेरो नाम राख्न अग्रवालको एल खोइ, राजेश कुमार अग्रवालको एल खोइ,
बजेटका लागि सुझाव दिँदा दोस्रो चरणको आर्थिक सुधार, लगानी प्रवर्धन, औद्योगिकरणलाई प्रोत्साहन गर्ने खालको ल्याउन सुझाव दिएका थियौँ।
अग्रवालको एल खोइ भने त्यहाँ AGRAWAL खोइ,
बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने भनेको छ, यसको स्वागत गर्दछौँ। बजेटले उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्ने र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने भनेको छ।
अग्रवाल भयो त्यो अग्रवाल मात्र हो, WAL होइन।
बजेटले स्पष्ट रूपमा कृषि, ऊर्जा, सूचना प्रविधि विकास, पर्यटन उद्यमशीलता र औद्योगिक विकासलाई रूपान्तरणकारी क्षेत्र तोकेको पनि छ। यी क्षेत्रका लागि के गर्ने भन्ने विषयमा पनि बजेटमा राखिएको यो राम्रो पक्ष हो। परिसंघले समग्र अर्थतन्त्र निर्माणका लागि उद्योग र लगानीसँग सम्बन्धित कानुनमा सुधार अपरिहार्य रहेको भन्दै अध्ययनसहित सुझाव नै दिएका थिए। बजेटले औद्योगिक व्यवसाय ऐन, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन, तामाशाही ऐन, श्रम ऐन, औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली र हेजिङ नियमावलीमा समय अनुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ।
अघि भने त मैले एल भनेर
डेरिभेटिभ सम्बन्धी कानुन तर्जुमा गर्ने, वन ऐन र जग्गा प्राप्ति ऐनलाई समय अनुकूल बनाई लगानी सहजीकरण गर्ने, कम्पनी ऐनमा संशोधन गर्ने गरी दर्ता, नियमन र खारेजी प्रक्रिया लगायतका कार्यलाई सरलीकृत गर्ने भन्ने भएको छ। परिसंघले धेरै अगाडिदेखि उठाउँदै आएको बौद्धिक सम्पत्ति तथा उधारो कारोबार सम्बन्धी कानुन ल्याउनु पर्ने विषय बजेटले यी कानुन ल्याउने भनेको छ। जतिसक्दो छिटो यी कानुनमा सुधार एवं नयाँ कानुन ल्याउन आग्रह गर्दछु।
खोइ सुवर्ण, त्यो अडियन्सको सब काटिन्छ, 5-6 सेकेन्ड 5-6 सेकेन्ड हाल्न,
माननीय मन्त्रीज्यू, आयातित सामानमा गुणस्तर तोक्नुपर्छ भन्ने विषयलाई बजेटले सम्बोधन गरेको छ।
2 सेकेन्ड बाँकी
यसको पूर्ण कार्यान्वयनको लागि अनुरोध गर्दछु।
त्यही भएन, 5-6 सेकेन्ड हाल्नु नि, भन्न त्यसलाई
साथै आयातित वस्तुमा भन्सार बिन्दुमा पास हुनु पूर्व नै लेबलिङ गरिनुपर्ने विषयलाई बजेटले सम्बोधन गर्न सकेको छैन।
काटिरहेको
यसतर्फ विशेष ध्यान दिन आग्रह गर्दछु। बजेटले सूचना प्रविधि क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइने घोषणा गरिएको छ। यो घोषणामा मात्रै सीमित नहोस् भन्ने हाम्रो चाहना हो।
5-6 सेकेन्ड हाल्न सुवर्ण, 2-3 सेकेन्ड हाल्दै काटिहाल्छ यार।
सूचना प्रविधि क्षेत्रबाट मुलुकले धेरै उपलब्धि हासिल गर्न सक्छ भन्नेमा हामी विश्वस्त छौँ।
भन्न त्यसलाई।
बजेटको घोषणा अनुसार कार्यान्वयनको लागि गर्नुपर्ने विषयमा अध्ययन पनि सुरु गरेका छौँ। अध्ययनको निष्कर्ष एवं सुझाव सरकारलाई दिएका छौँ। निजी क्षेत्रलाई विद्युत प्रसारण लाइन निर्माण र वितरण कार्यमा सहभागी हुने गरी कानुनी प्रबन्ध गरिने भनिएको छ। यसको पूर्ण कार्यान्वयनको लागि आवश्यक पहल एवं तदारुकता दिन पनि अनुरोध गर्दछु। अहिले पनि उद्योगहरू लोड सेडिङ कायमै रहेको हुँदा उद्योगहरू मर्कामा परेका छन्। तर नेपाल विद्युत प्राधिकरण स्वदेशी उद्योगहरूमा 12 घण्टा लोड सेडिङ कायमै राखेर विद्युत निर्यातमा लागेको छ। हामीले यो कुरा बुझ्न सकेका छैनौँ कि सरकारको प्राथमिकता उद्योगहरूको प्रवर्धन गर्ने हो कि एउटा नाफामुखी संस्थाको वासलात राम्रो बनाउने खुला छोडिदिने हो।
के गर्नु
उद्योगहरूमा सहज विद्युतीय आपूर्तिको लागि पहल गरिदिनु हुन यसै अवसरमा हार्दिक अनुरोध पनि गर्दछु। सरकारले पहिलो पटक भौगोलिक विशेषताको आधारमा उद्योग तथा उत्पादनलाई विशिष्टीकृत गर्न खोजेको छ।
त्यसलाई भन्न सुवर्ण त्यो।
यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। बजेटमा घोषणा गरिएका नेपाली गलेचा करिडोर, कृषि करिडोर, मार्सी धान करिडोर, माछा करिडोरको रूपमा विकास गर्न निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकता दिन अनुरोध गर्दछु।
त्यसो
निजी क्षेत्रसँगको सहकार्यमा यसलाई अगाडि बढाउँदा अपेक्षित उपलब्धि हासिल गर्न सकिन्छ भन्ने विश्वास लिएको छु।
एटलिस्ट 5 सेकेन्ड त हाल्नु न सुवर्ण।
विद्यमान अर्थतन्त्र अझै अपेक्षाकृत रूपमा चलायमान हुन सकिरहेको छैन। वस्तुको मागमा अझै पनि खासै सुधार आएको छैन। त्यसैले उद्योगी व्यवसायीहरू अझै मर्कामा छन्। यही बेला केही वस्तुमा गरिएको करका दर परिवर्तनले सोको उत्पादनमा ठूलो असर पर्ने देखिएको छ। चालु आर्थिक वर्षमा पुँजीगत खर्च पनि न्यून छ। 42% मात्रै पुँजीगत खर्च भएको छ। बजेटको सफल कार्यान्वयनका लागि कसरी अगाडि बढ्नुपर्ने हो, सरकारले स्पष्ट कार्ययोजना ल्याउन आवश्यक देखेका छौँ। होइन भने आगामी वर्ष पनि बजेट कार्यान्वयनको अवस्था यस्तै नहोला भन्न सकिँदैन। बजेटको प्रभावकारी कार्यान्वयन हुन सकेन भने 6% आर्थिक वृद्धि हासिल गर्न गाह्रो हुनेछ।
कर्जा विस्तार कम हुँदा पुँजी परिचालन घटेर पुँजी निर्माण घट्दै गएको अवस्था छ। त्यसैले बजेट लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न, विद्यमान शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन, समग्र बजारमा माग बढाउन सहयोग गर्ने गरी आगामी मौद्रिक नीति ल्याउन आवश्यक रहेकोतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा बजेटको सफल कार्यान्वयन एवं मौद्रिक नीतिले लिने नीतिगत व्यवस्थाले आगामी आर्थिक वर्षमा अर्थतन्त्र कस्तो हुन्छ भन्ने निर्माण गर्छ। विगत 2 वर्षभन्दा बढी समयदेखि अर्थतन्त्रले भोगेको समस्या आगामी वर्ष हुँदैन भन्ने आशामा निजी क्षेत्र रहेको अनुरोध गर्न चाहन्छु। यो छलफलसहित आफ्नो धारणा राख्न अवसर दिनुभएकोमा आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु।